घरेलु तथा साना उद्योग कार्यालय गुल्मीको आयोजनामा सम्पन्न कार्यक्रममा जिल्लाभरिका उद्योगी, व्यवसायी, श्रमिक तथा सरकारवालाहरूको उल्लेखनीय रूपमा सहभागिता रहेको थियो। कार्यक्रममा श्रमिकहरूको अधिकार, सञ्जालको आवश्यकता तथा कानुनी पक्षबारे विस्तृत छलफल गरिएको थियो।
उद्यमी मालिकका कुराहरूसित सम्बन्धित रहेर यो कार्यक्रम हाम्रो घरेलु तथा साना उद्योग कार्यालयको वार्षिक कार्यक्रम अन्तर्गत रहेर हामी सञ्चालन गरेका छौँ। यो कार्यक्रम आगामी दिनमा पनि यहाँहरूले महसुस गर्नुभयो र यहाँहरूको माग भयो भने अर्को अर्को वर्ष पनि यो कार्यक्रमले निरन्तरता पाउनेछ।
कार्यक्रममा जिल्ला समन्वय अधिकारी होमनाथ काफ्लेले श्रमिक सञ्जालको संरचना र यसको आवश्यकताबारे प्रस्तुति दिँदै श्रमिकहरूलाई सङ्गठित हुन र आफ्नो अधिकारप्रति सचेत रहन आग्रह गर्नुभयो। श्रमिक सञ्जालले श्रमिकहरूको आवाजलाई बलियो बनाउँछ र उहाँहरूको सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा कार्यालयले लिएको छ। त्यस्तै श्रम रोजगार कार्यालय बुटोलका ऋषिराम पन्थीले श्रम ऐन तथा श्रमिकसँग सम्बन्धित कानुनी व्यवस्थाबारे जानकारी दिँदै उपलब्ध अधिकारको प्रभावकारी उपयोग गर्न आग्रह गर्नुभयो। श्रमिक सञ्जाललाई प्रभावकारी बनाउन राज्य र निजी क्षेत्रबीच सहकार्य आवश्यकता रहेको सहभागीको जोड छ।
खास कोही पीडामा परेको छ भने त्यो निर्माण व्यवसायी अन्तर्गत रहेका श्रमिकहरू जो सडकमा, भवनमा काम गर्ने, पुल बनाउने काम गर्ने, उनीहरू श्रमिकहरू चाहिँ बढी पीडामा परेका छन्।
जुन उसले पाउने पारिश्रमिकबाट 11% रोजगारदाताले दिने हो वा ऊ आफै सेल्फी जम्मा गरिदिने हो, यो चाहिँ प्रश्न पारिदिनु होला।
यस कार्यक्रमले श्रमिक र व्यवसायीबीच समन्वय बढाउने तथा सञ्जाललाई अझ सुदृढ बनाउने विश्वास लिएको छ। कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले श्रमिकहरूको हक अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
हामी एक अर्काका पूरकमा हामी छुट्टा छुट्टै होइनौँ, तर हामीसँग विभेद के हुन्छ भने उद्योगपति श्रमिकगत जुन ग्यापहरू थिए, अब त्यो हामीले पुर्नुपर्छ र यो आजका कार्यक्रमले मलाई लाग्छ सबै एकै ठाउँ बसेको कारणले त्यो पनि पुर्छ भन्ने मैले आशा राख्दै।
कार्यक्रमले श्रमिक, व्यवसायी तथा सरकारी निकायबीच सहकार्य अभिवृद्धि गर्दै श्रमिक सञ्जाललाई सुदृढ बनाउने सकारात्मक सन्देश दिएको कार्यालयले जनाएको छ। यस्ता कार्यक्रमले श्रमिकहरूको सशक्तिकरणमा टेवा पुग्ने अपेक्षा गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।